नदी। हरेक महिना एउटा रातो नदी बगाएर सबैको दिनचर्या, विश्व समाज चिन्तन र चासो सहितको चट्टानी आँट लिएर जीवन सङ्घर्षको रणभूमिमा लडिरहेकी म एक योद्धा। रातो नदीको बहाव अवधिभर गलेको देहले ममा ऊर्जाको मुहान पलाइरहेको पाउँछु। कोमलताको सूक्ष्मताले मभित्र बलेको आगो निभाउन त के झन झन तन्केको पाउँछु। हरेक महिना मभित्र बग्छ रातो नदी बर्खाको स्वरूपमा र मलाई माटो बनाएर जान्छ। आफूभित्र पुनः म तेजिलो उर्वरता पाउँछु। हरेक महिना दोहोरिने नदीको प्रवाहको चरणबद्ध दबावले पुनः चट्टानको आकारमा परिणत हुन्छु। आफैभित्रको सृष्टिले परिपक्वता दिन्छ। घिन, लाज र हीनताबोध रातो नदीको शब्दकोशमा छैन, जसले आफ्नो अस्तित्वको अर्थ दिएको छ र धर्म र समाजले बनाएका सीमा, संस्कृति र संस्कारले सीमाङ्कन गरेका परिधि रातो नदीले बोक्ने आधीले नामेट पार्दछ।
जेलै मनपर्छ। के कुरा लाउनु मन लाग्छ। मलाई त्यस्तो कुरा कस्तो लाउनु मन लाग्छ। यति ठुलो होइन नि, सानो यस्तै खालकै हो चाहिँ।
हो नदेऊ विज्ञानको काँध टेकेर धर्मका ठुला ठुला परिभाषित व्याख्याहरू। तिम्रो खोज सुरु हुनुभन्दा अगावै म आफैभित्र रातो नदी बाह्रै महिना भोग्छु।
ब्याकग्राउन्ड म्युजिक कति चल्यो,
मलाई गर्व छ आफैभित्र बगिरहेको रातो नदीको अस्तित्व र म सक्षम छु यस नदीको परिभाषा बोध गर्न।
केही बुझेन त कविता। बाँसुरी पनि कत्रो नोइज बढी भयो है।
रातो नदी बनेर म बगिरहेकै छु,
ब्याकग्राउन्ड म्युजिकै मिलिरहेको छैन क्या।
जहाँ म हुनुको अर्थ अलग छ। जुन नदीले सृष्टिको अस्तित्व बोक्दछ, जुन नदीले सृष्टिको अस्तित्व।